यो देशमा आउनुभयो भने तपाईले एक वर्षमा कमाएको पैसाले काठमाडौँमा 4 करोडको घर किन्न सक्नुहुन्छ। यो देशमा आइसकेपछि तपाईलाई पिआर पनि 6-7 महिनामै पाइन्छ। आईएलटीएस पनि गर्नु पर्दैन, ल्याङ्ग्वेज पनि केही चाहिँदैन, 2-4 वर्ष ग्याप भए पनि आउन मिल्छ। यो देश कुन देश हो त आजको कम्प्लिट भिडियो हेर्नु होला। हेलो गाइज, नमस्ते and welcome back to the new video. Social मिडियामा यस्तो सिचुएसन छ अहिले नेपालीहरूको, जुन देश गए पनि रोइदिने, कराइदिने, खान पाएन, काम पाएन, होइन, पिआर पाएन भनेर टेन्सन छताछुल्लो छ सोसियल मिडियामा। रियालिटी के हो त? मैले जुन भने नि सुरुमा कि आएको एक वर्षमा त्यो देश जुनसुकै देशमा आउनुभयो, तपाईँ अस्ट्रेलिया आउनुभयो, क्यानाडा जानुभयो, युके जानुभयो, होइन युएसए जानुभयो, फ्रान्स जानुभयो, जापान जानुभयो, कहिले मनमा सोच्नुभयो त पोसिबल छ त त्यो देशमा गएर 6 महिनामा या एक वर्षमा पिआर पाउन? कमेन्टमा धेरै आइरहेको हुन्छ, ब्रो सजिलै पिआर पाइने देश कुन हो भनिदिनु पर्यो, ब्रो सजिलै भनौँ न धेरै वर्ष ग्याप नि एक्सेप्ट गर्ने, आईएलटीएस पनि गर्नु नपर्ने, भनौँ न ल्याङ्ग्वेज स्किल्स पनि नचाहिने, डाइरेक्टली गएर लाखौँ लाख कमाउने त्यस्तो देशको नाम दिनु न ब्रो भनेर कमेन्ट आइरहेको हुन्छ। यसो ठन्डा दिमागले सोच्नु त के त्यो पोसिबल छ त? रियालिटीमा होइन, रियल लाइफमा हेर्दाखेरि पोसिबल छ त? छैन नि त। मैले भन्दाखेरि तपाईँले अचम्म मानेर ल ब्रोले भनेकै देश जान्छु भनेर मनमा लाग्यो होला। अनि धेरैले सोध्नुहुन्छ क्यानाडामा भएको मान्छेले ब्रो युके कसरी आउने भन्नुहुन्छ, युकेमा भएको मान्छेले ब्रो फ्रान्स कसरी आउने, फ्रान्स आर्मी बन्नु मन छ भन्नुहुन्छ, जापानमा भएको मान्छेले होइन ब्रो युरोप छिर्नु पर्यो, जापानमा अब पिआरसिआरको टेन्सन भयो होइन, पिआरको लागि युरोप आउनु पर्यो भन्नुहुन्छ। यो सबै मन दोधारमा हुनुभन्दा अगाडि त तपाईँले नेपालमै हुँदा डिसिजन लिनु पर्थ्यो क्या। भनौँ न भोलि लङ टर्ममा चाहिँ तपाईँलाई कुन देशमा गएर सेटल हुन मन छ, टाइम भएकै बेला होइन नेपालमै हुँदाखेरि चाहिँ बुझ्नुपर्ने कुराहरू या डिसिजन लिनुपर्ने कुराहरू हो यो। म्याक्सिममले अहिले सिचुएसन के छ, जापानमा भएको मान्छेहरूको मलाई धेरै म्यासेज आइरहेको हुन्छ, ब्रो जापानमा अहिले सिचुएसन एकदम हार्श छ होइन, सेटल हुन सकेन, फ्रान्स कसरी आउने भनेर होइन। हिजो त्यो रियालिटी जापानको त्यस्तो थियो त या होइन, आफूले बुझ्नु पर्थ्यो। म्याक्सिमम स्टुडेन्टहरूले चाहिँ कन्सल्टेन्सीको भर गरेर होइन सजिलै भिजा लाग्ने, केही ल्याङ्ग्वेजै नचाहिने, जस्तो सुकै मान्छेलाई पनि लगिदिन्छु भन्ने हिसाबले हावातालमा 12-15 लाख खर्च गरेर मन लाग्ने देश गएको छ। त्यहाँको रियालिटी बुझिसकेपछि चाहिँ बल्ल पछुताउनुहुन्छ क्या। अनि पहिला यो देशबाट भिडियो बनाएको मान्छेहरूको कुरा सुन्नुहुन्न होइन, त्यो पनि छ धेरै जस्तो स्टुडेन्टहरूको। अनि अर्को कुरा चाहिँ म स्टुडेन्टहरूलाई के भन्न चाहन्छु भने चाहिँ तपाईँको हातमा गर्ने र देख्ने या लिस्ट आउट गर्ने कुनै पनि देश छैन जुन देशमा गएर चाहिँ तपाईँले वर्षमा करोड कमाउनुहुन्छ या 6 महिनामा पिआर पाउँछ भनेर। सबै कुराको एउटा प्रोसेस हुन्छ होइन। एउटा बच्चा पाउनलाई त 9 महिना लाग्छ यार होइन, एउटा धानमा खेती भनौँ न एउटा चामल निकाल्नको लागि त 6 महिना लाग्छ भने त तपाईँले करोडौँ पैसा कमाउनको लागि या पिआर पाउनको लागि त एउटा प्रोसेस छ, क्राइटेरिया छ, टाइम लाग्छ नि त, धैर्यता त चाहियो नि त होइन, धैर्यता चाहियो। अनि जुन देशमा त्यो भएको कारणले कुनै पनि एउटा देश चाहिँ नखोज्नु होला, मबाट पनि या अरू कन्टेन्ट क्रिएटरबाट पनि बेस्ट कन्ट्री भनेर चाहिँ नखोज्नु होला। अनि अर्को भनेको चाहिँ धैर्यता गर्नुहोस्। अनि जुनसुकै देशमा आउनुभएको छ, मानौ नेपाल छोडेर बाहिर आइसकेपछिको देशहरू अफ्रिकाको गए गुज्रेको देशहरूभन्दा बाँकी देशहरू राम्रै छ। तपाईँ जापान जानुहोस्, क्यानाडा जानुहोस् होइन, युके आउनुहोस्, फ्रान्स आउनुहोस्, यो देशलाई तपाईँले नराम्रो भन्न मिल्दैन, मैले नराम्रो भन्न मिल्दैन। हाम्रो देशको तुलनामा लाखौँ गुणा राम्रो छन् सबै सेक्टरमा क्या, जुनसुकै कुरामा पनि बबाले राम्रो छ। तपाईँले चाहिँ मलाई यो देशमा आएर सेटल हुन सकिनँ, राम्रो भएन भनेर कम्प्लेन गर्नु साटो बरु आफैमा केही गल्ती देखिनु पऱ्यो नि त होइन। तपाईँमा के को चाहिँ कमी छ त त्यो देशमा तपाईँले सेटल हुन सक्नु भएन, त्यो देशमा तपाईँले काम पाउनु भएन, पिआर पाउनु भएन क्या। ल कन्सल्टेन्सीले यस्तो देशमा भिडाइदियो, सुजन ब्रोको भिडियोहरू हेरेर आएको, म अहिले आएर फ्रान्समा आएर फस्ने, त्यो अरूलाई गल्ती देखाउनु भन्दा पनि आफ्नो कमजोरी हेर्नु पऱ्यो नि त, आफूले के गल्ती गरे त, रेस्पोन्सिबिलिटी आफूले लिनु पऱ्यो क्या। गल्ती अरूलाई देखाइदिएर आफू चाहिँ ठुलो मान्छे बन्न खोज्ने, तर रियालिटीमा चाहिँ आफूले रेस्पोन्सिबिलिटी नलिने अनि ठक्कर खाने मान्छेहरू धेरै देखाएको छु मैले होइन। त्यो भएको कारणले वाइजली डिसिजन लिनुहोस् नेपालबाट अप्लाई गर्नुभन्दा अगाडि नै। अनि धेरै हावातालको कन्सल्टेन्सीको कुराहरू नसुन्नु होला। कन्सल्टेन्सीले अहिले यो बेहाल गराइदिएको छ स्टुडेन्टहरूको, यो बेहाल गराइदिएको छ होइन। कन्सल्टेन्सीले चलाएको 2-3 वर्षमा काठमाडौँमा घर किनेर होइन, युरोप टुर हानेर मस्त चिल लाइफ जिरहेको छ। त्यसकै गफ सुनेर आएको नेपालीहरू युरोपमा आएर उहाँ रोगको, जापानमा गएर रोगको भिडियो बनाउँछन् होइन। त्यो अलिकति एनालाइज गर्नु पऱ्यो क्या। नेपालमा हुँदा चाहिँ कन्सल्टेन्सी चाहिँ बाबुआमा जसरी होइन 100% ट्रस्ट गरेर आएछ, अब युरोपमा आइसकेपछि बाहिर आइसकेपछि चाहिँ पछुताएर भएन नि त, पहिले बुझ्नु पऱ्यो त्यो कुराहरू। अनि धेरै बेस्ट कन्ट्रीको पछि नलाग्नुहोस्।
वाइजली डिसिजन लिनु, कुन कोर्स पढ्न आउँदै हुनुहुन्छ विदेश आउने बेलामा, कुन कन्ट्री चुज गर्ने बेलामा, अनि त्यो कन्ट्रीमा चाहिँ त्यसको स्कोप कस्तो छ, अनि तपाईँमा स्किल छ त त्यो कन्ट्रीमा सेटल हुन सक्ने, काम पाउन सक्ने या नसक्ने, त्यही चाहिँ एनालाइज गर्नु होला अनि बल्ल डिसिजन लिनु होला। भिडियो अलिकति तितो टाइपको थियो, मैले रियालिटी भनिदिएको हो, यस्तै नै छ। म्याक्सिमम् स्टुडेन्टहरूले हावा छन् होइन, हावातालमा आउँछन् अनि दोष अरूलाई दिइरहेको छन्। मैले म्याक्सिमम् देखेको पनि छु, कमेन्टमा आइरहेको हुन्छ, पर्सनली म्यासेज पनि आइरहेको हुन्छ, गाली आइरहेको हुन्छ होइन। ठिक छ, तपाईँ आफ्नो ठाउँमा राम्रो हुनुहोला, सही हुनुहोला, तर केही न केही मिसिङ छ है तपाईँले डिसिजन लिनुभन्दा अगाडि। त्यही नै हो गाइस। भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्न नबिर्सिनु होला। केही नयाँ टपिकमा नि म भिडियो चाहनुहुन्छ भने let me know in the comment है त। Love you all, cheers.